हेलो साथीहरू, सबैजना नमस्ते। आज म चाहिँ के भन्न लागेको भने युट्युबको बारेमा। मैले चाहिँ खास गरी युट्युबको बारेमा भन्न लागेको, किनभने हामी जस्तो सानो सानो युट्युबर के भनौँ युजर, युट्युब युजरहरूले चाहिँ अगाडि बढ्नलाई चाहिँ एकदम गाह्रो। किनभने अरू सोसियल मिडिया जस्तो युट्युबमा बढ्न चाहिँ एकदम गाह्रो। किनभने टिकटक, इन्स्टाग्राम, अरू ट्विटर भयो, जे भयो, त्यसमा अब सानो सानो ट्रेन्डिङमा आएको गीतहरूमा अब हजुरहरूलाई जे मन लाग्छ त्यसरी भिडियो सिम्पल तरिकाले हाल्दा पनि कुनै कुनै भाइरल हुन्छ, तर कुनै कुनै ओभरै हुन्छ। अनि ओभर भयो भने चाहिँ यसै भाइरल भयो। अनि हामी जस्तो सानो सानो युट्युब च्यानल खोल्नेहरूको लागि चाहिँ एकदम गाह्रो हो, किनभने जे कुरा बनाउँदा नि कपिराइट आइदिने कि। किनभने मैले मेरो कति भिडियोमा कपिराइट आएको छ भने मैले टिकटक, त्यो भिडियोमा टिकटक बनाएँ, अरू मान्छेहरूले पनि त्यही भिडियोमा टिकटक बनाए, टिकटकमा पनि पोस्ट गरेको छु, युट्युबमा पनि त्यही भिडियो पोस्ट गरेँ। त्यसमा छैन, त्यसमा लाखौँ लाखौँ भ्युज आएको छ, हजारौँ भ्युज, लाइक, कमेन्टहरू पनि आएको छ। तर त्यही भिडियोमा हामीले युट्युबमा पोस्ट गऱ्यौँ भने कुनै कुनै बेलामा कपिराइट आइन्छ कि। त्यो के कारणले कपिराइट आएको हो, म त्यो चाहिँ बुझ्न सकेन कि। किनभने हामीले त्यो नाना तरिकाले अब अरूलाई असर पर्ने तरिकाले त त्यस्तो त बनाएको त छैनौँ, न अरूलाई गाली गलौज गरेको छौँ, न अरूको लागि केही गरेको छौँ। त्यो त हामीले त आफ्नै आफ्नै तरिकाले बनाएको हौँ। तर अरूले पनि त्यसमा बनाए, हामीले पनि बनाउँछ, अरूकोमा के आउँदैन, हाम्रोमा कपिराइट आउँछ। किनभने मैले अस्ति भर्खर एउटा भ्लग बनाएको थिएँ, हामी पुष्पा फिल्म हेर्न जाँदैछौँ, हामी यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, त्यस्तै बारेमा। अब हामीले त युट्युबमा भ्लग हाल्ने भनेको त अब त्यही हो त। अब हामीले जे गरेको छौँ, जे खाएको छौँ, जे लाएको छौँ, त्यही देखाउने। मैले आज यस्तो गरेँ, उस्तो गरेँ, म यस्तो ठाउँमा घुम्न गएँ, हामी यस्तो ठाउँमा घुम्न जाँदैछौँ, त्यस्तै त्यस्तै त हाल्ने हो त। अब कुनै कुनैले खानेकुराहरूको हाल्छ, कुनै कुनैले के के को हाल्छ, के के, सबैको आफ्नै कन्टेन्ट, डिफ्रेन्ट कन्टेन्टहरू हुन्छ नि त है। मैले चाहिँ त्यो हालेको थिएँ। अनि हल्का पुष्पा फिल्मको 11 सेकेन्ड, 12 सेकेन्डको त्यस्तै सानो सानो कट पनि हालेको थियौँ। अब त्यसमा कपिराइट आइदियो कि। अब कपिराइट आएपछि त्यो भिडियो त युट्युबले त अब अघि बढ्न दिँदैन। त्यसमा अब न भ्युज आउँछ, न के आउँछ, न के आउँछ कि, अब के गर्ने त्यो भिडियो। त्यही भएर के कस्तो म अचम्मै लाग्छ कि युट्युबले चाहिँ गर्न खोजेको के, हामी जस्तो सानो सानो मान्छेहरूलाई त दबाउने नै हो कि। अब धनी मान्छेहरूले गरिब मान्छेलाई हेपेको जस्तै कि, अब सानो सानोले यिनीहरूले के नै उखाड्न सक्छ र, यिनीहरूको भ्युज आएर हामीलाई केही फाइदा छैन भन्ने टाइपको के, त्यस्तो के। अब युट्युबले त अब युट्युबरहरूले भ्युजबाट कमाएको पैसा आधा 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 कन्टेन्ट बनाउने मान्छेलाई भयो, आधा त अब यो युट्युबलाई भयो। त्यही भएर हाम्रोबाट केही फाइदा छैन भनेर चाहिँ त्यो गर्न खोजेको जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई के लाग्छ? किनभने अब काम गर्दाखेरि अब अलिकति साथ सपोर्ट हौसला मिलेपछि त काम गर्ने जाँगर पनि चल्छ। अब यस्तै पारा कपिराइट लगाइदिने, भ्युज नआउने।